तिनीहरूको भिजन अन्डर एसएलसी, दिमाग केही छैन, अनि बलको भरमा तुजुकको भरमा राजनीति गरेर हुन्छ। यस्ता बालेन जस्ता 5जना आउन्, उसले सर्वोच्चको कानुन मान्यो, उसलाई यो तपाईँको प्रधानमन्त्रीहरूलाई मान्यो, मानेन नि, किनभने उसलाई सबै थाहा छ नि त।
हुँदैन हुँदैन। सही हो सही हो। मानेन
सबै यिनीहरू सबै दलाली हुन्, चोर हुन्, यिनीहरू बिकेका हुन्, पकेटमा राख्न सकिन्छ, यिनलाई किन्न सकिन्छ, सबै बिक्रीमा हुन् नेताहरू। नानी कति खान नपाएका दलिद्र आएर छन् भने नि, हाम्रो नेपालमा त नानी पाखामा पनि दुध र भात खान पाइन्छ, तर यिनीहरू खानै नपाउने मान्छे आएर छन्।
पाइन्छ पाइन्छ। चोरहरूलाई खेद्नुपर्छ हामीले।
देश खत्तम। यस्ता त नानी यो काठमाडौँमा कति ठाउँ जानुहुन्छ तपाईँ, गई साध्यै छैन। धोबी खोलामा त्यस्तै छ, अहिले त्यो कपन डाँडामा त्यस्तै छ। हामीलाई उद्धार गरेर अरे खोला गएर घर बनाउने, उद्धार गर्ने केही होइन।
जताततै समस्यै समस्या छ।
यो तमासा हो नानी, सब तमासा। यो बिग्रिएको माथिबाटै छ। खरेमाथि लालपूर्जा कसले बनाइदियो? ओडाको सहमति हुनु पर्दैन, नगरपालिकाको नक्सा हुनु पर्दैन।
हो, सही हो सही हो।
चोर चोर। पञ्चायत कालपछिका आएका यो गणतन्त्र रहन्छ चोरतन्त्र, लुटतन्त्र।
सबै चोरै चोर।
अब के भन्नु नानी, मिठो बोल्न आएन, जे देखेँ त्यही बोले है।
बुढा नेता र पुराना पार्टीहरूले खत्तम बनायो।
बेसी भएको भए माफ पाउँ ल। बुझ्नेले कसरी बुझ्नुहुन्छ आफ्नो किसिमले बुझ्नु, मैले यही बुझेँ है।
बेसी भएको छैन, सही भइरहेछ।
म साक्षर मात्रै हो, बुझ्नेले त धेरै बुझ्या होला, कानुन पढ्नेले, न्याय पढ्नेले, सांसद।
तपाईँले कडै दिनुभयो दिदी,
हामी एउटा साधारण दाल भात तरकारी पकाएका मान्छेले हिजो पञ्चायतकाल पनि देख्यौँ कि हामीले उमेरमा देख्यौँ, अहिले त हामी बुढी हुँदै आयौँ, हामीले त्यो पञ्चायतकाल पनि देखेको। छोरीबेटीमा अनुशासन कस्तो थियो, घरमा बुहारीमा अनुशासन कस्तो थियो।
कडा कडा।